हेलो साथीहरू, welcome back my another vlog. आज फेरि धेरै दिन बादमा हजुरहरू माझ एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, कृपया अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गर्नुहोला साथीहरू है। मैले चाहिँ यहाँनिर गाडीमा थिएँ नि त हो, अनि त्यो कारणले गर्दाखेरि चाहिँ गाना बजिरहेको थियो कि, अनि यहाँनिर ब्याकबाट चाहिँ म चाहिँ यहाँनिर ब्याक भोइसबाट चाहिँ बोल्दैछु साथीहरू है। अनि चाहिँ हेर्नुहोस् न, आज चाहिँ हामी है दिदीबहिनीहरू सबैजना भेला भएर छङ्गु जाँदैछु। छङ्गुको भ्यूहरू हेर्नुहोस् ल साथीहरू, एकदमै राम्रो छ यो चाहिँ है। हामी यहाँ रास्तामा जाँदैछ है। आज चाहिँ हामी सबैजना दिदीबहिनीहरू गएको है। अनि आज जेठी दिदी चाहिँ आउनु सक्नु भएन, आउनु भएन, अरू हामी सबैजना छु बाँकी। अनि यहाँनिर हामी चाहिँ गाडीमा छु साथीहरू है। आउनुहोस् तपाईँहरू पनि, छङ्गु जानुपर्छ है। हामी सँगसँगै हाम्रो भिडियो, मेरो भिडियो हेरेर तपाईँहरू पनि इन्जोय गर्नुहोस् साथीहरू है। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा भन्नुहोला है। जानी नजानी बनाएको भिडियो होइन, तपाईँहरूलाई के कस्तो लाग्छ है भन्नुहोस् साथीहरू है। अनि यहाँनिर चाहिँ दिदीको नानी हो ऊ चाहिँ है। अनि उसलाई चाहिँ मैले सोध्दैछु कस्तो लाग्यो नानी भन्दैछु। नानीले चाहिँ राम्रो लाग्यो भन्दैछ बिचरा नानीलाई चाहिँ। त्यहाँनिर हेर्नुहोस् न जाडोले हो जिस्काउँदै जाँदैछु म र नानी चाहिँ। हामी चाहिँ ब्याक सिटमा छ नि त। अनि यहाँनिर काइली दिदी हुनुहुन्छ, उता अन्तरी दिदी हुनुहुन्छ हो। अनि हामी चारजना चाहिँ ब्याक सिटमा थियो साथीहरू है। अनि अरूहरू चाहिँ अगाडि हुनुहुन्छ हो। अनि हामी चाहिँ यहाँनिर हाँस्दै है इन्जोय गर्दै जाँदैछौँ साथीहरू है।
साथीहरू अहिले चाहिँ यहाँनिर हामी आधी बाटोमा आइसकेको छौँ। हेर्नुहोस् न यहाँनिर सबैजना। तल चाहिँ original.
Hello guys, welcome to our channel.
आजको हेर्नुहोस् त आजको दिन, my God, हेर्नुहोस् न। आज चाहिँ हामी सबैजना दिदीबहिनीहरू आएको नि, कि जेठी दिदी चाहिँ हुनुहुन्न, अन्त हामी चाहिँ यहाँनिर आएको साथीहरू। हेर्नुहोस् न आज चाहिँ यहाँ आधी बाटोमा बसिरहेको छौँ। छाङ्गु गएको हामी चाहिँ घुम्नुको लागि हो। यहाँको भ्यू हेर्नुहोस् ल, भ्यू हेर्नुहोस् ल यहाँको लागेर हेर्नुहोस् न साथीहरू हो। वाउ, हेर्नुहोस् न यस्तो भइरहेछ साथीहरू, यस्तो भइरहेछ। ऊ परतिर हेर्नुहोस् न, यहाँनिर चाहिँ हाम्रो गाडी छ है। हेर्नुहोस् त तलतिर ऊ थुप्रो छ यहाँ चाहिँ मान्छेहरू हो। यहाँ हेर्नुहोस् न, यहाँनिर यस्तो छ साथीहरू। आजको भ्यू हेर्नुहोस् साथीहरू, आउनुहोस् तपाईँहरू पनि हामी सँगसँगै इन्जोय गर्नुको लागि साथीहरू। यहाँनिर चाहिँ फोटो खिच्नुको लागि चाहिँ यहाँनिर यस्तो गरिरहेको छौँ साथीहरू। आजको दिन के रे?
अब चाहिँ हामी अहिले भने चाहिँ है बाबाधाम आइसकेको छु साथीहरू। हेर्नुहोस् न, ढुस्से लागेर पानी आएर कस्तो बिजोग भइरहेको छ हो। यहाँ चाहिँ बाबाधाम हो साथीहरू। अनि अलरेडी हामी चाहिँ बाबाधाम आइसकेको छ साथीहरू। तर हेर्नुहोस् न यति साह्रो राम्रो छ कि, तर घाम लागेको भए चाहिँ यति साह्रो झन् अझै बवाल हुन्थ्यो है। तर पानी आएर ढुस्से लागेको कारण चाहिँ हेर्नुहोस् न, तर पनि केही छैन है। अब हामी गयौँ, दर्शन गऱ्यौँ होइन, यसमा नै हामी खुसी हुनुपर्छ होइन त।
साथीहरू बाबाधामको यहाँनिर हेर्नुहोस् न हिउँ लागेको बरफ, वाउ। अझै यो ढुस्से लागेर कस्तो भयो कि नभए कस्तो दामी देख्थ्यो। अझ ढुस्से लागेर पानी आएर बिजोग भयो। ओ my God, अहिले कस्तो क्लियर आयो है। यहाँ हेर्नु त है हो, कस्तो दामी। यो पानी चाहिँ नआइदिएको भए एकदम राम्रो हुन्थ्यो नि। हेर्नु न माथि माथिसम्म भगवान्। साथीहरू हिउँ खेल्नु आउनुहोस् है यहाँनिर, को को आउनु मन छ तपाईँहरूलाई। ओ my God, Babadham साथीहरू। उहाँ अञ्जलीकोमा छ। अहिले हामी चाहिँ बाबाधामभित्र आइसकेको छ हामीहरू साथीहरू। साथीहरू बाबा बस्ने रहेछ साथीहरू। साथीहरू अब चाहिँ बाबाधामबाट हामी चाहिँ निस्किँदैछौँ। हेर्नुहोस् न कस्तो राम्रो जग्गा रहेछ यहाँनिर। म चाहिँ फर्स्ट टाइम आएको थिइनँ, आज नै आएकै साथीहरू। कस्तो दामी दामी नजारा छ हेर्नुहोस् न, कस्तो दामी दामी नजारा, कस्तो दामी दामी छ कि। वा, यो चाहिँ बाबाधाम हो साथीहरू। चाहिँ बाबाधाम यहाँभित्र चाहिँ हामी अलरेडी दर्शन गरिसक्यौँ साथीहरू। ऊ पर चाहिँ हेर्नुहोस् न कस्तो राम्रो निस्केको छ। हाम्रो चाहिँ गाडी ऊ पर छ साथीहरू। उँभो गयो भने चाहिँ यहाँदेखि जानुपर्ने रहेछ उँभो। हेर्नुहोस् है साथीहरू।
अघि त कस्तो डरलाग्दो ढुस्से लागिरहेको थियो कि, अहिले त हेर्नुहोस् न क्लियर भयो, कस्तो दामी देखिरहेको छ साथीहरू, हेर्नुहोस् त। वाउ, हेर्नुहोस् न, यो चाहिँ बाबाधाममा छ है। हामी चाहिँ बाबाधामको चाहिँ भ्यू हो यो चाहिँ साथीहरू। उँभो पनि जानुपर्ने रहेछ, तर हामी चाहिँ स्लिपर खोलेर जानुपर्ने रहेछ कि साथीहरू। एकदमै जाडो छ, पानी पनि आइरहेछ, त्यही कारणले गर्दा हामी चाहिँ उकालो जानु सकेन साथीहरू। साथीहरू अहिले भने चाहिँ फोटो खिच्ने कार्यक्रम चलिरहेछ, हेर्नुहोस् है। यहाँदेखि झर्नु साथीहरू एकदमै बबाल। वा साथीहरू, my God.
अहिले भने चाहिँ साथीहरू फेरि गाडीमा चढेर हामी हिँडिसकेको छौँ साथीहरू है। बाबाधामको दर्शन गऱ्यौँ ओऱ्यौँ होइन, अनि फेरि गाडीबाट हामी जाँदैछौँ साथीहरू। हेर्नुहोस् है कस्तो दामी, हेर्नुहोस् न वा है। यहाँनिर बसेर हिउँहरू खेलाउनु इच्छा थियो, तर अलरेडी एकदमै जाडो क्या साथीहरू, एकदमै जाडो भगवान्। अहिले भने चाहिँ बेसी जाडो भएर हामीले हेर्नुहोस् न पपकर्न दिदीले, काइँली दिदीले बोक्नु भएको थियो नि त पपकर्न हो, अनि हामीले पपकर्न खाँदैछौँ साथीहरू है। पपकर्न खाएर अलिअलि भए पनि जिउ तताउने है। अनि हेर्नुहोस् न कस्तो दामी दामी भ्यू, हेर्नुहोस् न। म त कसम मलाई बबाल यस्तो दामी लाग्यो कि मलाई चाहिँ है। अझै यहाँनिर है डिसेम्बरहरू पुरा हिउँ हुँदाखेरि गयो भने झन् कस्तो मजा आउने रहेछ साथीहरू। तर एकदमै तातो तातो लुगाहरू लगाएर जानुपर्ने रहेछ यहाँनिर चाहिँ है। यो बेलामा जाँदा त हामीलाई कति बेसी जाडो भएको, हात घोङ्रेर हो, भिडियो गर्नु पनि नसकेर है, कस्तो भएको नि साथीहरू। हेर्नुहोस् न कस्तो राम्रो भगवान् है। मेरो ठुलो इच्छा थियो छङ्गु जाने है। म यहीँनिर बिहा भएको छु र पनि म यहीँ सिक्किममै छु र पनि सिक्किममै गएको थिइनँ होइन, तर पनि आज चाहिँ म फाइनली जानु पाएँ है। खुसी लाग्यो होइन, सबैजना दिदीहरूसँग इन्जोय गर्दै गइरहेको छु। फेरि फेरि यस्तो मौका पाउँदैन नि त, अब सबैजना आफ्नो आफ्नो है काममा व्यस्त हुन्छ होइन। अन्त अब है फेरि फेरि यस्तो मौका पाउँदैन, वर्षमा एकपल्ट भेला हुन्छ हामी होइन। अनि एकचोटि भेला हुँदा त जानु पायो नि त होइन त साथीहरू। हेर्नुहोस् त अलरेडी हामी चाहिँ छाङ्गु लेक आइसकेको छ साथीहरू। अहिले पनि चाहिँ हेर्नुहोस् न चौरी गाईहरू भगवान् है कस्तो दामी दामी छ साथीहरू। यहाँको भ्यू त मलाई एकदमै मन पर्यो है। हेर्नुहोस् न कस्तो दामी साथीहरू। यहाँ हामी चाहिँ यहाँनिर जाँदा चाहिँ जाडो चाहिँ एकदमै जाडो, पानी।
साथीहरू फाइनली हामी चाहिँ यहाँनिर आइपुगिसक्यो है। हेर्नुहोस् हामी चाहिँ यहाँनिर छङ्गु लेक आइसकिसक्यो। अहिले भने चाहिँ हामी साथीहरू हेर्नुहोस् न यहाँको लेक हेर्नुहोस् ल, म देखाउँछु यहाँनिर साथीहरू, हेर्नुहोस् न वाउ, हेर्नुहोस् न कस्तो दामी देखेको साथीहरू, हेर्नुहोस् त। अझै यो डिसेम्बरको टाइममा झन् क्या दामी हुन्छ साथीहरू। ओ my God. हामी चाहिँ छङ्गु लेकमा घुमिराखेको छ। हेर्नुहोस् न माथि चौरी गाईहरू साथीहरू, चौरी गाईहरू माथि देख्नुभयो साथीहरू। फुसफुस फुसफुस फुस हेर्नुहोस् न पानी पनि आइराखेको छ, प्लस फेरि ढुस्से लागेर केही छैन आजको दिन त। घरि घाम लाग्छ एकैछिनमा, घरि एकैछिनमा वेदर चेन्ज भएको भएकै छ साथीहरू। यहाँनिर चाहिँ लेक हेर्नुहोस् न, यहाँनिर पोखरी, वाउ कस्तो दामी छ साथीहरू, कत्रो ठुलो पोखरी छ यहाँनिर चाहिँ है। म चाहिँ फर्स्ट टाइम आएको साथीहरू, फर्स्ट टाइम आएको। कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरू पनि आउनुहोस् हेर्नुहोस् है। अनि मेरो भिडियो हेरेर तपाईँहरू पनि इन्जोय गर्नुहोस् है। मैले पनि अलिअलि अलिअलि क्याप्चर गरेको छु साथीहरू, मेमोरीको लागि क्याप्चर गरेको नि। आज चाहिँ दिदीहरूसँग आएको नि त हो, अनि दिदीहरूले जाउँ न भन्नुभयो। म बिसन्चो चाहिँ बिसन्चो बिसन्चो नै थिएँ है, भर्खर अलिक निको हुँदै थियो। अनि र भए पनि है अब फेरि फेरि यस्तो मौका पाउँदैन नि त, सबैजना दिदीबहिनीहरू भेला भएर है घुम्ने दिनहरू, यस्तो दिनहरू सधैँभरि आउँदैन होइन त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ है आजको दिन चाहिँ दिदीहरू सबैजना आउनु हुँदाखेरि चाहिँ है म पनि आएको साथीहरू है। अब फेरि अब भेट हुँदैन नि त, आफ्नो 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 छ है। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ साथीहरू हेर्दै गर्नुहोस् होला है। अनि तपाईँहरू मेरो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरेर इन्जोय गर्नुहोस् होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ त्यो पनि like comment share subscribe गरेर कमेन्टमा लेखेर पठाउनुहोस् साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ। हेर्नुहोस् न, ऊ पर पनि चौरी गाई आउँदो रहेछ। यो चौरी गाईमाथि चाहिँ नि चढ्यो भने चाहिँ नि 100 रुपिस अरे कि, बिचरा चढ्नु नै पुरा माया लाग्यो क्या। मैले हेर्नुहोस् त साथीहरू यो चौरी गाई भनेको चौरी गोरु पो अरे हौ यो त साथीहरू। चौरी गोरु चाहिँ ठुलो हुन्छ अरे, चौरी गाई चाहिँ सानो हुन्छ अरे। हेलो नानी, कस्तो लाग्दैछ आज तिमीलाई?
एकदम ठन्डा, एकदम ठन्डा,
अलिक जोरले। ठन्डा, एकदम रमाइलो भइरहेको छ होला नि त है। आजको भ्यूहरू हेर्नुहोस् है साथीहरू,
रमाइलो मजा पनि आइरहेको छ, तर पुरा ठन्डा छ। अघि चाहिँ दिन उक्रिरहेको थियो, अहिले चाहिँ बादल लाग्दैछ, भुस्से लाग्दैछ,
ढुस्से लाग्दैछ, पानी आउँदैछ। घाम लागेको भए एकदमै राम्रो हुन्थ्यो है।
पानी आउँदैछ।
घाम लागेको भए आइसहरू हुँदैन।
हुन्थ्यो नि बाबा, हुन्थ्यो नि यार। यहाँ हेर्नुहोस् न,
अघि बाबाको धाममा चाहिँ हामीहरू झर्दा चाहिँ कक्रेर झन्डै स्वर्गवास भयो।
मर्यो। अब जाँदाखेरि चर्नु अरे उकालो बाबाको धाम, अब जाँदा चर्नु अरे ऊ त्यो भाइले भनेको।
तर कसको यो क्लिप कहाँबाट आएछ? तर अहिले चाहिँ त्यति साह्रो चिसो छैन।
वा हेर्नु न, कस्तो लाग्यो तपाईँलाई यहाँनिर?
दामी दामी दामी।
दामी लाग्यो? ए आजको उसको आउटफिट हुँदैन नानी। काम काम अब के गरेको थियो? ए दिनु हुँदैन। ए उठ्जा। अरे त्यो सिसा सिसा लुकाउ टोक्छ।
बिचरा
उयो हेर न सिसा देखेर।
ल त
ओइ उता जा।
यहाँबाट खिच्न।
साथीहरू अहिले भने चाहिँ हामी अलिकति फोटोहरू पनि क्लिक गऱ्यो अनि यहाँदेखि सिँढी सिँढी चढ्दैछौँ। आया साथीहरू, ऊ माथि चाहिँ घिर्लिङ रहेछ नि त हो। अन्त माथि साथीहरू घिर्लिङ रहेछ हो, यस्तो रहेछ।
यहाँ जानु दिन्छ होला।
किन दिँदैन हौ अन्त? यस्तो रहेछ साथीहरू। हाम्रो चारजना चाहिँ कता लाग्यो लाग्यो छैन। मकै खानु नि, मकै अदुवा खाँदै हिँड्नु नि। अदुवा अञ्जलीकोमा छ दे। चारजना हराएको सूचना यहाँनिर हाम्रो तिनजना दिदीबहिनी र दिदीको नानी हराएको सूचना। हामी चाहिँ यहाँनिर फोटो खिच्दै क्लिक गर्दै हिँड्दै थियो। चारजना चाहिँ अगाडि अगाडि थियो साथीहरू। कुन देश गयो गयो यार। आमामा देख न, छैन हौ बाफ्रे, के भएको, कता गयो गयो। हेर्नुहोस् न कस्तो दामी देख्दो रहेछ साथीहरू यहाँ माथिदेखि। अहिले भने त घाम पनि लाग्यो नि त। तलको भ्यूहरू हेर्नुहोस् न, वाउ। साथीहरू हेर्नुहोस् त कस्तो दामी देख्यो। ल ल ल ल ल,
उकालो उकालो माथि
1 2 3 go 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 go, फेकिहाल गो।
यही गर, छिटो न छिटो न।
वाउ। साथीहरू हामी चाहिँ लिफ्टमा चढ्नुको लागि चाहिँ यहाँनिर ए लिफ्ट पो अरे, घिर्लिङमा चढ्नुको लागि चाहिँ बसिरहेको छौँ हामी यहाँनिर। भेना चाहिँ चढ्नुहुन्न अरे, भेना चाहिँ एक्लै बस्नुहुन्छ अरे यहाँ। हामी चाहिँ चढ्नेहरू सबैजना। कस्तो जाडो छ, सनग्लास लिएर आएको पुरा जाडो भयो, तर पनि हामीले जाडोमा भए पनि इस्तेमाल चाहिँ गरिदियो, लाएर फोटोसोटो खिच्यो, सेल्फी सेल्फी। अन्त यहाँनिर यसो सोको लागि पनि खिचाइदिएँ पनि। बाई बाई भेना, बाई बाई। ल ल बाई बाई। गयो उनीहरू घिर्लिङमा। अब चाहिँ हाम्रो पालो छ साथीहरू। गयो उनीहरू। साथीहरू अहिले चाहिँ हामी पनि पसिसकेको छ लिफ्टमा। ए लिफ्ट भन्नु मात्रै आउँछ खालि घिर्लिङमा। यहाँ छ दुईजना, यहाँनिर दुईजना, चारजना चाहिँ अघि गइसक्यो। ओ my God, start भयो।
हामीलाई यता बस्नेलाई चाहिँ चङ्गा हुन्छ अहिले ओह्रालो यस्तो हुँदा। हो साँच्ची, उता बसेको राम्रो थियो, उनीहरूले
अहिले ओह्रालो झर्छ नि त।
के थाहा हामीलाई, हामीलाई के थाहा है?
जित्यो। साथीहरू, याहू
हेलो।
याहू याहू याहू, ओहो, ओ my God साथीहरू, my God. हेर्नुहोस् त साथीहरू, आमामामा, घिर्लिङबाट चाहिँ बाहिरको भ्यू साथीहरू,
ऊ तलको के भन्यो? ए अँ त्यो कता हो?
बाहिरको भ्यू, बाहिरको भ्यू।
के भने ऊ तलको जग्गाको नाम हो
दुईजना चाहिँ यहाँनिर छ साथीहरू,
छाङ्गु
अर्कै
दुईजना
के जग्गा
के जग्गा भन्दै थियो?
माइली र अन्तरी यहाँनिर छ भनेदेखि
नलगाइ त्यो उयसमा चाहिँ
कान्छी र के देख्दैछ,
काहीँ
देख्दैछ। देखेँ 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 देखेँ।
देख्दैछ कान्छी र काइली यहाँनिर छ।
काइली
आयो, तपाईँहरूलाई चढेको जस्तो पनि भएन होला, तपाईँहरू त ओह्रालै छ नि त, हामी चाहिँ आयो।
किन होइन, चढेको जस्तै भइरहेछ है, चढेको जस्तै भइरहेछ।
ए हो, घिर्लिङबाट बाहिरको नजारा चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस् है।
मेरोमा पनि खिच्नु पर्ने हौ, मेरोमा त खोइ उयो आउँदैन।
हेर्नुहोस् है घिर्लिङबाट चढेको, हेर्नुहोस् त यहाँ घिर्लिङबाट चढेर उकालो जाँदैछौँ हामी।
बाह्र बाह्र भन्ने जस्तो छ घिर्लिङबाट। यता चाहिँ यस्तो छ, यता चाहिँ साथीहरू हेर्नुहोस् त, वाउ कस्तो दामी, हेर्नुहोस् न
देविका, अरुणा, नाना यता हेर्नुहोस्, शारदा, शारदा।
साथीहरू, हेर्नुहोस् न कस्तो दामी। हामी चाहिँ घिर्लिङबाट यहाँ माथि आयो नि त कि, पानी आएर तर कस्तो भइरहेको छ। My God, हेर्नुहोस् त यहाँको नजारा साथीहरू, हेर्नुहोस् न कस्तो बबाल देखिरहेको छ साथीहरू। My God, हेर्नु न।
लु हेलो गाइस, सबैजनालाई एकदमै हाम्रो आन्टीकोबाट आन्टीको।
साथीहरू अहिले भने चाहिँ हामी फर्किँदैछौँ है साथीहरू। अब हामी चाहिँ फर्केकै साथीहरू, फर्केको पानी आएर बिजोक। हेर्नुहोस् न, छोड्ने मन त छैन यहाँनिर, तर पनि कस्तो लाग्यो मैले?
खाली फर्किनु। दामी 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 लाग्यो,
दामी लाग्यो? ए यता हेरेर भन्नु है, फेरि छोरीले मेरो आमाको भिडियो निकाल्दैन रहेछ भन्छ।
दामी दामी।
Oh my God, कस्तो भयो
यताबाट
साथीहरू? हिउँ खेलेर हामी चाहिँ अब फेरि गएको।
म यहाँ चाहिँ पक्रिने पनि छैन रहेछ अब।
अघि
त्यसले त मलाई त थुर्रुफुर्रु कमाइ नि अब।
एउटालाई त हटेछ खाएर सास थुनेर झन्डै साह्रो पार्यो, अक्सिजन नभेटेर बरु माइलीलाई डाउट थियो, माइली केही छैन फ्रेस छ, ऊ पो अन्तरी पो आमा।
त्यहाँबाट चाहिँ कसरी चाहिँ झार्नु त्यसो त।
अन्त फेरि भिरको भएकै बिमार भएको नि त हौ,
अँ हिजो अस्ति बिमार भएको नि त, त्यही कारणले पनि होला कमजोरी भएर।
हस्पिटल बसेको
झन्डै मरेन है, मार्दैन।
नि बहिनी होइन, म त कस्तो एकछिन त काम्दै थियो, उसलाई डर लाग्यो होइन।
मजा आयो है हिउँ खेल्नु, हिउँ खेल्नु मजा आयो साथीहरू।
माथि कहाँ माथि लु म के भयो भन्दा फेरि त्यतै मलाई
अर्को र त अर्को
यता चाहिँ झन्डै सास थुनेर साह्रो पऱ्यो, यता डाउट थियो, यता त कस्तो लाग्यो?
झन्डै मरे। एकदम दामी, एकदम दामी, खुसी बाबा।
यता हेरेर भन्नु, खुसी लाग्यो बबाल? यता
म त सकिनँ, हिजो अस्ति हस्पिटल बसेर आएको।
यता कस्तो लाग्यो?
फ्यान्टास्टिक।
फ्यान्टास्टिक। अब मजाले साथीहरू हामी चाहिँ अहिले चाहिँ घिर्लिङबाट पनि आइसक्यो।
तिनीहरू आएको छैन रहेछ, तिनीहरू अगाडि आएको भए हामी त्यहाँ खानु हुन्थ्यो नि।
माथि गएर पनि हामी माथि गएर पनि हिउँ खेलेर पनि आएर पनि अब यहाँदेखि उफ्रिँदैछौँ साथीहरू, निस्किँदैछौँ फटाफट।
सोधौँ चिया पाउँछ भनेर सोधौँ।
निस्किन निस्किनु,
चिया।
पक्राए उसलाई। कस्तो हालत है। हामी चाहिँ सिँढीबाट पनि झर्दैछु, हाम्रो चारजना चाहिँ निस्केकै छैन, आउँदैछ। हामी चाहिँ जाँदैछौँ साथीहरू। यहाँनिर आयो, ए आइपुगेछ, यहाँ मेरोमा छौ। हामी चाहिँ नानालाई साह्रो पऱ्यो कि अन्त झरेको हामी चाहिँ।
तेरोमा पसलमा है
ओ my God. अब चाहिँ हामी गाडी भएकोमा जाँदैछौँ है साथीहरू। हामी तिनजना, अरू चाहिँ पछाडि छ। छाङ्गु कस्तो छ कस्तो छ, छाङ्गु पनि आयो।
छैन हौ
छाङ्गु आएर पनि जाँदैछौँ। कुकुरले पछ्याएर केही छैन, के दिनु अब, कुकुरले खाने चिज केही त छैन। हामी जाँदैछु साथीहरू, हामी चाहिँ हेर्नुहोस् न।
साथीहरू, अहिले भने चाहिँ हामी फर्किँदैछौँ है। चाङ्गु लेक सबै घुमिसक्यौँ। आजको दिन चाहिँ एकदम राम्रो भयो हाम्रो लागि है। एकदमै इन्जोय गऱ्यौँ हामीले है। अलिअलि क्लिप हालेको छु, हेर्नुहोला, इन्जोय गर्नुहोला तपाईँहरू पनि है। अन्त हामी चाहिँ आज फर्किँदैछौँ। नानी र म बात गर्दै नानीलाई मैले जिस्काउँदैछु, दिदीको नानी हो उहाँ चाहिँ है। अनि आज फेरि पनि म यस्तै ब्लगहरू लिएर आउनेछु तपाईँहरूमा चाहिँ। तपाईँहरू हेरेर इन्जोय गर्नुहोला साथीहरू है। फेरि भेट्नुपर्छ नेक्स्ट ब्लगमा साथीहरू। Tata, bye bye.